यदि तपाईँ नेपालमै बसेर महिनाको 1.5 देखि 2 लाख कमाउने सपना देख्दै हुनुहुन्छ भने भैँसी पालन तपाईँका लागि सुनको खानी बन्न सक्छ। तर यस व्यवसायलाई धेरैले गम्भीरताको साथ लिएका छैनन् र त्यसैले आजको यो भिडियोमा तपाईँले पाउनुहुनेछ कसरी सुरु गर्ने भैँसी पालन, कति लगानी लाग्छ त, महिनाको 1.5 देखि 2 लाख कसरी कमाउन सकिन्छ र सफल किसानहरूको साँचो कथाहरू। विश्वास गर्नुहोस्, यदि तपाईँ यो भिडियोको अन्त्यसम्म हेर्नुभयो भने तपाईँको सोच, योजना र भविष्य तिनै परिवर्तन हुन सक्छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। पार्ट 1, समस्या र त्यसका समाधानहरू। आज पनि हजारौं युवाहरू विदेश गइरहेका छन्। 12 देखि 14 घन्टा काम, झन् पैसा पनि बच्दैन। तर तपाईँको घर छ, जग्गा छ, घाँस उमार्ने जमिन छ र भैँसी पाल्ने आँट भयो भने तपाईँको जिन्दगी बदलिन सक्छ। के तपाईँ थाहा छ नेपालमा दैनिक 10 लाख लिटर दुधको माग छ, तर उत्पादन चाहिँ कति भनेर केवल 6 देखि 7 लाख लिटर मात्र र बाँकी चाहिँ सबै इन्डियाबाट आयात गर्नुपर्छ। र हजुर पनि नेपालमा भैँसी पालन सञ्चालन गर्नुभयो भने चाहिँ यो माग चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ र नेपालमै राम्रो आम्दानी गर्न सक्नुहुन्छ। पार्ट 2, सुरु कसरी गर्ने त? पहिलो काम बर्सिम नेपियर घाँस लगाउने जमिन छुट्याउने। यदि जमिन छैन भने कम्तीमा पनि 5 देखि 10 हजारको घाँसको जोहो गर्न सक्नुहुन्छ। त्यसपछि गोठ बनाउनको लागि 50 देखि 1 लाखको लगभग 2 लाखसम्म पनि गर्न सक्नुहुन्छ र सफा हावा आउने, धुलो रहित, पिउने पानी हुने ठाउँमा गोठ बनाउने। अनि त्यसपछि भैँसी किन्ने। सुरुवातमा 2 देखि 3टा अथवा 5वटासम्म पनि भैँसी किन्न सक्नुहुन्छ। एउटा भैँसीलाई लगभग 80 देखि 1.5 लाखको लगानीमा किन्ने। मुर्रा र राठी जातको बढी दुध दिने भैँसी हुन्छन्, त्यो किन्ने झन् राम्रो हुन्छ। पहिलो 6 महिनाको खर्च घाँस, दाना, औषधि, कामदार गरेर लगभग 50 देखि 1 लाख 1.5 लाखसम्म पुग्न सक्छ। कुल सुरुवातको लगानी चाहिँ 2.5 देखि 4 लाख 4.5 लाखसम्म लाग्छ। पार्ट 3, दुध उत्पादन र कमाइ गणना। अब कुरा गरौँ कमाइको। एउटा सस्तै भैँसीले दैनिक 8 देखि 10 लिटर दुध दिन्छ। यदि हामीले 3टा भैँसी पाल्यौँ भने 3 × 10 = 30 लिटर प्रतिदिन 30 लिटर। यदि तपाईँले चाहिँ 30 लिटर चाहिँ प्रतिदिन 100 रुपियाँको मूल्यमा बेच्नुभयो भने हामीमा चाहिँ 100 रुपियाँ छ मूल्य 1 लिटर दुधलाई। 30 लिटर इन्टु 100 गरेपछि दैनिक 3000 चाहिँ आम्दानी हुन्छ। त्यो मासिक गर्दाखेरि चाहिँ 90,000 चाहिँ तपाईँले 3वटा भैँसीबाट आम्दानी गर्न सक्नुहुन्छ। यदि तपाईँले 10वटा भैँसी पाल्नुभयो भने हामीले चाहिँ 10 लिटरको त्यसबाट हेर्छौँ है त। तपाईँले आफ्नो हिसाबले 8 लिटर 9 लिटर गर्न सक्नुहुन्छ र पैसा चाहिँ आफ्नो हिसाबले ठाउँ अनुसार तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कुनैमा 80 होला, कुनैमा 90 होला, कुनैमा चाहिँ 120 पनि होला। हामीमा चाहिँ 100 रुपियाँ छ, त्यो अनुसार लिन्छौँ। यदि 10वटा भैँसी पाल्नुभयो भने 100 लिटर दुध इन्टु 100 = 10,000, दैनिक 10,000 चाहिँ कमाइ हुन्छ र मासिक चाहिँ 3 लाख हुन्छ। 10वटा भैँसीबाट 3 लाख कमाइ हुन्छ र थप कमाइ पाडापाडी बिक्री गर्नु भने 15 देखि 20,000 25,000 प्रति पाडाबाट पाउनुहुन्छ र गोबर मलबाट तपाईँ ग्यासको प्रयोग गरेर थप आम्दानी पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ 6 महिनामा तपाईँ ब्रेक ओभर पुग्नुहुन्छ र 1 वर्षपछि चाहिँ तपाईँ चाहिँ नाफामा पुग्नुहुन्छ। पार्ट 4, गोबर र साइड इन्कम। हजुरहरूले चाहिँ भैँसीको मलबाट पनि पैसा आम्दानी गर्न सक्नुहुन्छ। भैँसीले चाहिँ दैनिक 10 देखि 15 केजी गोबर दिन्छ र 10वटा भैँसी पाल्नुभयो भने चाहिँ 10 × 15 गर्दाखेरि चाहिँ 150 केजी प्रतिदिन हुन्छ। तपाईँले चाहिँ दैनिक 150 केजी मल चाहिँ उत्पादन गर्नुहुन्छ र त्यो मल चाहिँ 4 देखि 5 बिघा खेतमा पुग्छ र यदि तपाईँले चाहिँ त्यो मल बेच्नुभयो भने चाहिँ मासिक 10 देखि 12 हजार मलबाट कमाउनुहुन्छ र गोबर ग्यास जोड्नुभयो भने गोबर ग्यास जोडेपछि खाना पकाउनको लागि ग्यास पनि बचत हुन्छ र 2 देखि 3 हजार चाहिँ तपाईँले ग्यासमा बचाउनुहुन्छ। यसरी चाहिँ थप कमाइ हुन्छ। कुल साइड इन्कम चाहिँ 10 देखि 15 हजार मासिक गर्न सक्नुहुन्छ। पार्ट 5, मूल्यवर्धन गरेर दोब्बर नाफा। सिर्फ दुध बेच्नु मात्र हो त? होइन, दही, घिउ, पनिर बनाएर बजारमा बिक्री गर्न सक्नुहुन्छ र दोब्बर नाफा निकाल्न सक्नुहुन्छ। घिउको बजार मूल्य छ 1200 रुपियाँ प्रति किलो, दहीको बजार मूल्य छ 140 रुपियाँ प्रति लिटर र पनिरको बजार मूल्य छ 900 रुपियाँ प्रति किलो। 1 लिटर दुधलाई रूपान्तरण गरेपछि नाफा पनि 2 गुणासम्म बढ्न सक्छ। अब सोच्नुहोस्, 100 लिटर दुध इन्टु मूल्यवर्धन इजिकल टु मासिक 3 देखि 4 लाख रुपियाँसम्मको टर्नओभर। पार्ट 6, बजार व्यवस्थापन। उत्पादन गर्नुभयो, अब चाहिँ बेच्ने कहाँ र कसरी बेच्ने? सबभन्दा सुरुमा चाहिँ तपाईँले चाहिँ गाउँघरमा छिमेकीलाई बेच्न सक्नुहुन्छ र दोस्रो चाहिँ तपाईँ डेरीसँग सम्झौता गरेर पनि बेच्न सक्नुहुन्छ। तेस्रो चाहिँ होटेल, मिठाई पसल र स्कुल क्यान्टिनसँग डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ र चौथो चाहिँ फेसबुक र वाट्सएप मार्केटिङ गरेर पनि बेच्न सक्नुहुन्छ। पाँचौँ चाहिँ तपाईँ आफ्नो लोकल ब्रान्ड बनाएर जस्तै कि लुम्बिनी फ्रेस डेरी गरेर पनि बेच्न सक्नुहुन्छ र आफ्नो ब्रान्डलाई चाहिँ बढाउन सक्नुहुन्छ र नेपालमै धेरै आम्दानी गर्न सक्नुहुन्छ। एकपटक विश्वास बसाल्नुभयो भने ग्राहक नै आफै खोज्दै खोज्दै तपाईँलाई आउनेछन् र तपाईँको दुध चाहिँ कहिले पनि बच्ने छैन र तपाईँलाई बेच्न चाहिँ कहिले गाह्रो हुने छैन। अब म हजुरलाई साँचो सफलताको कथा सुनाउँछु है त। एकजना मिलन श्रेष्ठ नाम गरेको बुटोलका युवा विदेश जान खोज्दा पैसा थिएन, 2वटा भैँसीबाट सुरु गरे, आज 15वटा भैँसीसम्म पुगेका छन् र आफ्नै डेरी हट नाम गरेको ब्रान्ड बनाएका छन् र मासिक 2 देखि 3 लाख कमाउन नेपालमै सफल भएका छन्। उनी भन्छन्, विदेश गए पनि पैसा कमाउँथ्यो होला, तर म आफ्नो परिवारसँग आफ्नै गाउँमै बसेर रोजगारी दिन सफल भएको छु। अब सफल हुने पालो तपाईँहरूको। के तपाईँ तयार हुनुहुन्छ? तपाईँको घर, जमिन, अनुभव सबैसँग तपाईँ भैँसी पालनमा सफल बन्न सक्नुहुन्छ। भविष्य हजुरको हातमा छ। अब कमेन्टमा लेख्नुहोस्, म पनि अब गाउँमै बसेर भैँसी पालन सुरु गर्नेछु। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् तपाईँ कुन जिल्लाको र कुन योजनामा लाग्नु भएको छ। यो भिडियो साथीहरूलाई सेयर गर्न नभुल्नुहोला र यस्तो थप व्यावसायिक सामग्री हेर्नका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। युनाइट युथसँग हजुरहरूको भविष्य उज्जवल होस्। जय कृषक, जय नेपाल।